साथी सेवा नमस्ते नमस्कार, म चाहिँ आइसकेँ तपाईँहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। साथीहरू स्वागत छ मेरो नयाँ भिडियोमा।
ब्लग लिएर
सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्दै यो भिडियो स्टार्ट गरिरहेको छु तपाईँहरूकै लागि साथीहरू। अनि तपाईँहरूको दिनहरू कसरी चलिरहेछ त अचेल? दसैँ कस्तो कस्तो भयो अनि तिहारको तयारी कस्तो भइरहेछ साथीहरू? यति भन्दै साथीहरू आज चाहिँ हामी जङ्गल हिँडेको दाउरा काट्न साथीहरू।
जेसी जतिकै सोध्दै बनाउनु पर्छ है।
अनि दाउरा काट्न हिँडेको, दाउरा काट्नु चाहिँ हिँडेको हो साथीहरू, तर चोर्न हिँडेको के, जङ्गलतिर चोर्न।
भनिहाल्छ यसरी भन्नु। तपाईँ चाहिँ कसरी
आज दाउरा चोर्न हिँडेको, त्यही भएर म भाउजू बुनु हिँडेको।
हेलो साथीहरू, म चाहिँ फाइनली आइसकेँ।
हल्ला नगर हल्ला नगर, अहिले फेरि भरे अहिले भेट्ला।
कहिले? हेलो साथीहरू, हेलो साथीहरू,
सो साथीहरू let's see आज के के हुन्छ त, म तपाईँहरूलाई देखाउने नै छु साथीहरू, हेर्दै जानु होला है।
हामी हिँडेको नि देखाउन
ए तिमी हिँडेको त देखाइहाल्छु नि,
अनि छिटो छिटो बनाउन अनि धुन लगाउने क्या, टुवा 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 गरेको।
हेर यता हेलो भनिदेऊ।
हेलो I, म चाहिँ खतरावाली। छु छु छु।
खतरावाली यहाँ मलाई पनि बनाइदेऊ, यहाँ हिँडेको डोका बोकेको।
म चाहिँ जुम्लावाली।
हाम्रो त गाउँघरमा ढुङ्गोको चुला छ।
नेटवर्क बढी नगर नेटवर्क।
गोर्खे हो गोर्खे, गोर्खेले के गर्छ त, यस्तरी यस्तरी रेट्छ।
वाह, सु गर न। फोन काटे झार भने थाहा हुन्छ।
राईको छोरी हो, राईको छोरी। ओइ राईको छोरी त भन्नु झन्। ल ल्याउ, ऊ माथिबाट के ल्याउँदैछ
अमिलो होला।
साथीहरू। हामी चाहिँ हिँडिरहेछौँ दाउरा काट्नलाई। ऊ परबाट अङ्कलहरू आइरहनु भएको छ निबुवा बेच्नलाई, ल्याउनु भयो होला अमिलो। यो जङ्गलमाथि थुप्रो गाउँहरू छ के साथीहरू। अनि यहाँ चाहिँ जनावरहरूको केही डर सर पनि हुँदैन, जनावर भयो भने त्यही खरायो हुन्छ, बाँदर, अनि कहिलेकाहीँ चाहिँ स्यालहरू आउँछ साथीहरू।
अनि बाँदर
हाम्रो सुँगुरको पाठा, राईहरूले त सुँगुर पाल्नुपर्छ नि त साथीहरू, त्यही भएर सुँगुरको माउ छ दुई माउ, त्यही बच्चाहरू कति खाइदिन्छ सुँगुरको बच्चा, अनि घाटै घाटा साथीहरू। यहाँ चाहिँ पानी कलकल कलकल बगिरहेछ।
के को भारी बोक्नु भएको अङ्कल? ए तोरी पिस्दै हिँड्नु भएको? ए हामी त निभुवा पो होला भनेर।
कहाँदेखि आउनुभएको? राम राम, डाँडाबाट यति छिटो आइपुग्नु भयो है।
सधैँ हुनुहुन्छ अङ्कल बाजेहरू।
अनि यता चाहिँ माथि लेकदेखि के साथीहरू, अनि तोरीहरू पेल्न चिउराहरू कुट्नको लागि यहाँ हाम्रो गाउँ झर्नुपर्छ। अनि उहाँहरूको मिहिनेत देखेर गर्व लाग्छ साथीहरूमा।
हाम्रो त गाउँघरमा ढुङ्गाको चुरो छ, लैके जाति
यी चाहिँ मेरो भाउजू हो, नक्कली भाउजू। यो भाउजूलाई घरिघरि मुड के हुन्छ के हुन्छ साथीहरू, घरि फुरुक फुरुक नाच्छ, घरि रिसाएर फायर हुन्छन् यिनी त, धेरै डेन्जरस पो छिन् त।
मेरो बिहा चाहिँ बिहा होइन। अनि तिम्रो बहिनीको चाहिँ
मेरो बहिनीको चाहिँ
मोबाइलबाट फुटायो कि भन्ने।
यसले रिसले यसको फोन फुटायो है, अनि धुर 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 रुन्छे, केही भन्नु बित्तिकै आँखामा आँसु पारिहाल्छे, के गर्ने यस्तै छ।
यदि तपाईँहरूले युट्युबमा यो मान्छेको अनुहार देख्नुभयो भने यो मान्छेसँग लप नगर्नु है फेसबुकमा। सामान फुटाएर ढङ्ग पार्छ, कङ्काल पार्छन्, कङ्काल
कङ्गाल
कङ्काल पार्नु, कङ्काल कङ्काल त मान्छेको त उयो होइन।
कङ्गाल।
उसको हड्डी।
बोल्नु नजान्ने मान्छे नबोल्नु न भाउजू।
ल साथीहरू, अब हामी चाहिँ हिँडेको। अब ठुलो स्वरमा पनि बोल्नु हुँदैन साथीहरू, जङ्गलमा त थर्किन्छ नि त। अनि फेरि यता चाहिँ खुल्ला छ कि साथीहरू, यहाँ बोलेको कहाँ कहाँ सुनिन्छ। अनि फेरि हामी चाहिँ दाउरा चोरेको देख्यो भने फेरि हामीलाई सिधै फाइन हान्छ नि त। त्यही भएर साथीहरू हामी चुप्प लागेर जान्छौँ, दाउरा अलिअलि काट्छौँ अनि आउँछौँ साथीहरू। अनि दिनभरि के गर्छु म तपाईँहरूलाई देखाउने नै छु साथीहरू। त्यतिन्जेलसम्म सबै मेरो भिडियोहरू अल हेर्नुपर्छ साथीहरू, सुरुदेखि अन्तिमसम्म है त।
स्किप नगरी।
ए स्किप नगर्ने है साथीहरू, मलाई त इङ्ग्लिस बोल्न आउँदैन, बुनुले सिकाएको हो यिनीले। यहाँ चाहिँ मेरो बहिनी दाउरा काट्दैछिन्।
फेरि मेरो कपालै देखायो क्या।
के देखाउनु त नि, तेरो कहाँको कपाल देखाउनु? को
अब त्यहाँ भिडियो भयो।
को त गरे नि,
जे भने बुझिहाल्छ नि।
कोलाई के भन्छ ऊ त गणितीय भाषामा?
कोलाई
अँ
कोलाई मल्टिप्लाई। हामी पनि म्याथमा त अलिअलि ट्यालेन्ट नै थियौँ।
ए ल ल, हामी चाहिँ यस्तै हो म्याथमा, म्याथ साइन्स इङ्ग्लिस त म त गएकै हो साथीहरू, के ढाँट्नु होइन, डरै कुटे खान्थ्यो। साइन्समा चाहिँ अहिलेसम्म कुटे नै खाएको थिइनँ साथीहरू, तर पनि अलि हार्डै लाग्थ्यो क्या। अहिलेसम्म साइन्समा चाहिँ पिटे खाएको थिइनँ है म। म्याथ र इङ्ग्लिसमा जब त पिटे नखाएको त मैले त कहिले नै थियो र। यहाँ चाहिँ दाउरा काट्नु लागेको छु म चाहिँ। भाउजूले त्यति दाउरा काटिसकिन्।
हेलो साथीहरू, यता चाहिँ हाम्रो बहिनी दाउरा काट्दैछिन्। म चाहिँ भ्लग गर्ने हो। बेसी होला। क्यामेरामा आयो भ्लग बनाउने एउटा यो चाहिँ काउली भने हाम्रो साथीहरू,
दाउरा काट्ने घर लाने।
यो चाहिँ सफाको दाउरा हो। जुन चाहिँ मान्छेको
झर्नु खोज्दैछ क्या।
1 2 3 गरे। झर्दैन झर्दैन। झर्दैन क्या।
झर्छ हौ उयो काटु मुनिको लाग्छ क्या।
घटी गएको थियो नि, हजुर अलिक मोटाउनु थालेको छु
हामी चाहिँ यहाँ गइरहेछौँ घर भारी बोकेर। यी मेरो भारी यहाँ टाउको दुखेर खत्तम भइसक्यो नि त हौ। भारी बोकेर यताले बुनुले बोकिरहेछ, यता भाउजू हुनुहुन्छ, देखेको छ कि छैन। यहाँ चाहिँ म छु, गइरहेछौँ बाटो। फोन पनि समाउनु सकेको छैन साथीहरू, के गर्ने यस्तै छ। रक्सी बनाउनु पर्छ साथीहरू, जाँड रक्सी बनाउनु पर्छ, दाउरा काट्न पर्छ,
दाहिने हातले समाउँदा त हुँदैन हमाइली।
गाह्रो हुन्छ नि हजुर भाउजू।
उयो दाहिने हातले समाउँदा मिल्दैन।
दाहिने हातले पनि मिल्छ हो। म चाहिँ जान्छु साथीहरू, भिडियो बनाउनु अलिक गाह्रो भइरहेछ यहाँ भारीले
यहाँ टोलकामै अलिअलि
बिसाउने एकछिन। मेरो त नाम्लो लामो छ, यता तल्लोपट्टि बिसाउँछु, बिसाउने एकछिन। आइया बिसाएको यतामा यतामा यता पनि म जाने साथीहरू, गएर अब के के गर्छु त थाहा पनि छैन साथीहरू। यहाँ टाउको दुख्यो। अब एकैचोटि घर पुऱ्याउन सकिन्छ? म त मर्छु त। ल हेर्दै जानु है साथीहरू।
तपाईँले त यसरी भारी बोक्नु हराइसक्यो है।
साथीहरू हामी चाहिँ चोकतिर हिँडेको है भाउजू, चोकतिर हिँडेको, चोकतिर साथीहरू, चोकतिर चोकतिर।
हामी चाहिँ चोकतिर हिँडेको। केटा हो चोकतिर चोकतिर।
अब
कपाल के हो? दाजु तिमीले मोहनी लगायो।
देख्ने त नम्या सेन्टा चाहिँ कामा मान्नु त
जान्नु न एक बजी जानु भयो नि त।
गइँदैछ हामी चोकतिर है भाउजू। कस्तो गाह्रो भइरहेको पेट दुखेर। साथीहरू म चाहिँ यहाँ आइसकेँ चोकमा, अनि म चाहिँ यहाँ प्रवेश गर्न लागेँ ढुङ्गै ढुङ्गाको उयोमा बाटोमा। कस्तो राम्रो उ त्यो मखमली सयपत्री हो, कस्तो राम्रो फुल फुलेछ है।
सिँढी पनि छ मान्छेले बनाएको।
ऊ त्यहाँ पर ऊ गमलामा यहाँ मलाई गरिदिनु न भिडियो, यसरी गर्नु न।
वाउ कस्तो दामी फोटो खिच्ने मान्छे भए राम्रो आउँछ।
स्टप गर्नु। यहाँ चाहिँ एकदमै राम्रो पिङ पनि खेल्न मिल्ने रहेछ आनन्दको साथ यसरी। यहाँ चाहिँ घुम्न आउनु सक्नुहुन्छ सबैजना साथीहरू। हेर्नु कस्तो राम्रो छ यहाँ, कस्तो राम्रो राम्रो ठाउँ छ। हेर्नु गमलाहरू हेर्नु कस्तो राम्रो छ।
साँच्चै बगेर गए। लु साथीहरू, यो चाहिँ हाम्रो पार्क है, पार्क। तपाईँहरू पनि आउनुहोला घुम्नलाई।
कस्तो नसकेको।
कस्तो घामले अनुहारै किरिङमिरिङ देखिन्छ क्या। साथीहरू फाइनल्ली हाम्रो बहिनी चाहिँ यतातिर बस्दै हुनुहुन्छ। म चाहिँ भाउजू परेला साथीहरू। यो चाहिँ उहाँ चाहिँ यो फोनको धनी र यो भिडियोको धनी उहाँ चाहिँ। यता हेर्नुहोस् हाम्रो पार्क कति राम्रो छ। हामी आज यो पार्कमा चाहिँ फाइनली घुम्न आएको छौँ है। एकदम राम्रो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। अनि म पनि यतातिर आइसकेको छु पार्क घुम्नका लागि। फोटो खिचेको आउँछ, भिडियो बनाएको नि आउँदैन साथीहरू, कस्तो नराम्रो आउँछ क्या नराम्रो।
म चाहिँ साथीहरू यस्तो भुतुक्क गलेको छु कि गलेको भन्दा पनि यो अलिकति हेल्थ ठिक नभएकोले साथीहरू कस्तो गाह्रो गाह्रो फिल भइरहेछ। अनि यहाँ यसो घुमफिर गर्न आएको कस्तो गाह्रो भयो जस्तो लाग्यो साथीहरू। अब घुम्न त आएको नि के गर्नु, हेल्थ ठिक नभएपछि होइन, स्वास्थ्य नै ठुलो धन हो भन्छन्। अनि यहाँ घुमफिर गरेर अब जान लागेको साथीहरू, म र भाउजू अब घर फर्किन लागेको।
अब हामी चाहिँ पानीपुरी चटपटे आइसक्रिम कुल्फी खाएर चाहिँ हामी घर जाने साथीहरू।
अनि
अनि घर गएपछि हामी दाल भात तरकारी पकाएर खाने हो। कस्तो राम्रो फुल,
खाने हो अब यहाँ खाने हो, अब यहाँ घर जाने हो साथीहरू।
यता पिङ्क पनि छ है साथीहरू। यहाँ यस्तो के भन्छ पाना पनि छ लप।
म चाहिँ पिङमा गएर उयो गरेको।
यता हेर्नुहोस् साथीहरू, हाम्रो यो बिरुवाहरू सखुवाको बिरुवाहरू छ, एकदम रमाइलो, एकदम राम्रो। अनि यहाँ हाम्रो मिनी मेला पनि अहिले लागिरहेछ होइन। यो उदयपुर जिल्लाको चौदण्डी नगरपालिका 3 भोर्लेनीमा यो मिनी मेला पनि लागिरहेको छ अहिलेको समयमा चाहिँ साथीहरू।
म चाहिँ यहाँ छु, तपाईँहरू केही प्यारी शिक्षा।
भन्न पानीको पनि व्यवस्था छ, ट्याङ्कीहरू यता फुलमा पानी हाल्नको लागि, अनि टोयलेटहरूको पनि व्यवस्था छ साथीहरू। घुम्न आउनुहुन्छ भने यसको लोकेसन चाहिँ उदयपुरको चौदण्डी नगरपालिका 3 भोर्लेनी स्थित बुधबारे बजार छेउमा हो। तर अहिले चाहिँ बजार आइतबार लाग्छ, पहिला चाहिँ बुधबार लाग्थ्यो साथीहरू। तपाईँहरू कहीँ कतै उदयपुरको नजिक पर्नुहुन्छ भने यदि यो भ्लगबाट तपाईँहरूले भ्लग हेरेर सुनेर आउन सक्नुहुन्छ। भन मैले पनि केही शब्दहरू बोलिदिएँ, धेरै बोलेछु कि क्या।
साथीहरू हामी चाहिँ अब चट्टसँगले पिरो पिरो अमिलो अमिलो गिलो एकदमै चट्टसँगले चटपटी खान लागेको साथीहरू, भोक लागेर। अनि यहाँ चाहिँ पूर्वको गिलो चटपटी यहाँ छ, कस्तो राम्रो छ, वाउ।
रेड बुल खाने खाने दिदी, एउटा चिसो रेड बुल दिनु न।
खाम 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 लाग्ने। अनि म चाहिँ यहाँ
हजुर
अब खान्छौँ है साथीहरू।
हो, के गर्नु, दिनु न।
ल
दामी दामी साथीहरू, कति पछि गिलो चटपटी है। हजुर हजुर ठिक्क भयो।
रेड बुलको चुस्की हान्दै उन्लिङ भाउजू। म चाहिँ यो चटपटीको फ्यान भएँ। भाउजू।
खानु न कति यस्तो खानु मन लागेको थियो क्या, गिलो चटपटी।